ऐको दुःख त्यस्तै हो, दुःख थियो। सबै थोक आफैले नगरी नहुने। दुईवटा देवर थिए, आफू श्रीमान। माइतीको घरमा दाजुभाइ थिएनन्, तिन दिदीबहिनी थियौँ। आमा बुवा खसेपछि आमा आफैले पालेको थियो। 44 सालमा खसे आमा। आमाको तरनतारन आफैले गरे हो, मेरै श्रीमानले। अब हाम्रो आमालाई त सकेसम्म हेपेर दाजुभाइ नभएको भनेर जग्गा जमिन नै खान दिएनन्, खेदे। हामी छोरीहरू गाउँमै थियौँ, हामीले खान पाएनौँ, दाजुभाइले लुटेर पिटेर खाए। आमाको कान्छा ससुरा, साइला ससुराका छोराहरू यस्तै थिए। मेरो दिदी साइलाको छोरालाई सट्टा दिएको अरे, उसैले अनेक विधि गर्यो, बा चाँडै बित्नुभयो। बा बितेपछि नि एउटा बहिनी गर्भे बहिनी जन्मिया थिए, त्यो पनि मरी। अनि हामी दिदीबहिनी एउटै दाजुभाइलाई दिएको थियो। अनि आमा मैले ल्याएर पालेर मेरै हातमा स्वर्गीय हुनुभयो। काजकिरी आफैले गरेर तिथि श्राद्ध चलाइरहेको थियो। 66 सालमा म बद्री गएँ, बद्री केदार हामी दुईजनै उहाँ गएर पिन्ना दिएर बाबुआमा सबैको पिन्ना दिएर आएर अनि अहिले चाहिँ अब यसो अब तिथिमा सम्झना गर्ने, भात चढाउने, सिधा सिधा गर्ने, श्राद्ध गर्न चाहिँ छोडेको छ।